हेलो गुड मर्निङ सबैलाई है। आज चाहिँ स्पेसल भिडियो छ, अर्को वर्षको लागि अकबरे खोर्सानीको बिरुवा कसरी एउटा पटमा राख्दैछु र अर्को चाहिँ अहिले मेरो ब्याकयार्डमा के के हुँदैछ भनेर अपडेट लिएर आएको छु है। स्पेसल भिडियो चाहिँ आज चाहिँ अकबरे खोर्सानी अर्को वर्षको लागि सार्दैछु। अब चाहिँ यो अकबरे खोर्सानीको बिरुवा छ क्या हैन, यो चाहिँ सानो पटमा छ। अब यसलाई चाहिँ अलिक ठुलो पटमा यसलाई चाहिँ म सार्दैछु। यस्तो दामी आएको छ हैन। ल यो खोर्सानी सार्नको लागि मैले सुरुमा चाहिँ यो अलिक ठुलो पट लिएको छु हैन। यो पटमा चाहिँ मैले यो मल हालेको छु है हैन। यो मल र माटो हालेको छु। अब यो चाहिँ सार्दैछु है, यता पनि छ है। यो चाहिँ अब सार्दैछु एउटा पटमा हैन। त्यसको लागि चाहिँ के गर्दैछु भन्दाखेरि यसलाई मैले पानी भिजाइसकेको छु, पानीले भिजाइसकेको छु, केही छैन। अब यसलाई यस्तो गरेर अलिक कमलो बनाइदिने हैन। ल अब यो चाहिँ जुरुक जुरुक आउँछ, निक्लिन्छ। यसरी निक्लिन्छ है। ल केही वरि गर्नु पर्दैन, ल एकदम इजी छ। ल यसरी निकालिदिँदैछु। ल पानीले भिजाइसकेको छु है। पानीले भिजाएको कारणले गर्दाखेरि इजी भएको छ निकाल्नु। किन यो सानो पटबाट ठुलोमा सारेको भन्दाखेरि अब यो सानो पट चाहिँ सानै भयो क्या, त्यही भएर यसरी उखालिदिँदैछु है। ल केही वरि छैन। ल हेरौँ त है कस्तो मजाले आएको छ है। ल यसरी उखालिदिएको छु है। ल लागि चाहिँ मैले यो लिएको छु है। यो चाहिँ फेरि यसरी दुलो बनाउने है। यसरी मिलाएर दुलो बनाउने है। यहाँ पानी हालेर उयो गरिसकेको छु। हो यसरी मिलाएर गर्ने हो। ल यो चाहिँ दुलो बनाएको है, थुप्रो अट्छ यहाँ। सर्लक्क यसरी हाल्ने हो। मजाले निक्लेको छ सर्लक्क यो दुलोमा। इजी सर्लक्कै, केही छैन। ल यसरी हाल्ने हो। ल यसरी यो चाहिँ सर्लक्क मजाले हालियो है। ल पानी पनि हाल्नुपर्छ। यसरी चाहिँ यो अर्को वर्षको लागि सारेको छु है। ल मेरो यो चुचे करेला है को बोट यति मजाले आएको छ है। ल हेरौँ त, ढकमक्कै भएको छ यो चुचे करेला है। ल कम्ता धेरै फुलेको छैन हौ। ल यसरी यो उयो पनि आएको छ के अरे दानाहरू मजाले आएको छ। ल मजाले चुचे करेला चाहिँ दामी भएको छ। अपडेटमा चाहिँ यो चाहिँ फर्स्ट टाइम सिस्नो रोपेको है। यो चाहिँ नेपालको पाक्का काँडै काँडा भएको सिस्नो है। ल मजाले आएको छ, सप्रेको छ। त्यही प्रकारले यो चाहिँ फुल पनि मजाले आएको छ है। ल हेरौँ त। र यो चाहिँ मेरो ड्रममा रोपेको इस्कुसको बोट है, यति मजाले आएको छ हैन, कालो भएर आएको छ है। ल हेरौँ त, पक्का माथि माथि गएको छ। अब मुन्टा खाने बेला भएको छ है, अहिले खाइहाल्नुपर्छ है मुन्टा चाहिँ। ल यो चाहिँ सिस्नुको के अरे इस्कुसको बोट आएर यता चाहिँ मेरो पाक्का गोरुबाल आयो। यसको भिडियो पछि आउँदैछ है, सुरुदेखिको लास्टसम्म छ। यो अहिले चाहिँ फुल्ने टाइम हो। यो चाहिँ कसरी नफुलाउने भनेर चाहिँ मैले पछि भिडियोमा हाल्दैछु है। अहिले चाहिँ यो नर्मल कास्टिङको लागि मात्र हो। यो यस्तो छ है रायो चाहिँ। मेरो यतापट्टि चाहिँ घिउसिमीको बोट है, घिउसिमीको बोट फेरि कम्ता मजाले आएको छैन। ल हेरौँ त, यस्तो मजाले फुलहरू फुलेको छ है। ल ए फुलै फुल छ है। ल माथिसम्म गएर बाँसलाई टपेर गएर फेरि तल झर्दैछ। अनि यहाँ चाहिँ यति दानाहरू सिमी पनि लाग्दैछ है, निकै धेरै छ सिमीहरू। घिउसिमी है यो चाहिँ पक्का। ल घिउसिमी चाहिँ यो प्रकारको छ मेरो ब्याकयार्ड अपडेट चाहिँ। ल पक्का माथि माथि गएको छ है। अनि यतापट्टि पनि छ है घिउसिमी चाहिँ फेरि। ल मेरो रबिन, ओइ रबिन, रबिन यहाँ बसिरहेको छ है। ए रबिन चाहिँ यहाँ बसिरहेको छ। ल यो चाहिँ पक्का घिउसिमीको बोटहरू चाहिँ यो प्रकारको छ है। ल अब चाहिँ रोबिनलाई चारो दिनु पर्यो है। ल आइज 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 माथि आइज माथि यता आइज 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 अप अप अप। ल रोबिन आयो है। ल ल खा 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 खा, कम अन। यो चाहिँ मेरो कोर्जेट, यो पहेँलो खाले कोर्जेट है। यो चाहिँ पक्का दामी भएको छ है। ल ए यस्तो राम्रो आएको छ है। ल कोर्जेटहरू चाहिँ पक्का फुल्दैछ है। ल यस्तो छ। यो मौरी चाहिँ आउनुपर्छ है। ल मौरी आउँदैछ है। ए जस कोर्जेट पनि आयो, आउँदैछ। मेरो अकबरे खोर्सानीको पुरानो बोटहरू चाहिँ यो प्रकारको छ है। ल हेरौँ त, फुलहरू लाग्दैछ, लाग्ने क्रम जारी छ है। ल यतापट्टि पनि लाग्दैछ। ए यो चाहिँ अकबरे खोर्सानीको बोट है, बुढो बोट, निकै धेरै फुलहरू लागेको छ। अकबरे खोर्सानीको चाहिँ अपडेट चाहिँ यस्तो छ है। ल जे होस् आउँदैछ, निकै धेरै नै छ है, मजाले आउँदैछ आउनु चाहिँ। ल फुलहरू मजाले फुल्दैछ है। यो प्रकारको छ अकबरे खोर्सानी है। अनि यतापट्टि मेरो रुख टमाटर है, रुख टमाटर चाहिँ यस्तो छ है। ल फुल पनि आउँदैछ, यस मजाले आएको छ है। मेरो गार्डन चाहिँ ब्याकयार्ड चाहिँ यसरी भरिएको छ है। ल सर यो प्रकारको छ है।